नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीति सँगसँगै पछिल्लो राजनीतिक घटना परिघटनामा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। राज संस्था चाहिन्छ भन्ने र राज संस्था चाहिँदैन भन्ने शक्तिका बिचमा जसरी कित्ताकाट भएको थियो, राजा ज्ञानेन्द्रले गएको फागुन 6 गते निकालेको वक्तव्य पश्चात जुन किसिमको माहौल र परिदृश्य देखिएको थियो, अहिले त्यो अवस्था र माहौल देखिएको छैन र आन्दोलन नै तुइएको, तितरबितर भएको, अब उठ्न नसक्ने स्थितिमा पुगेको आकलन गरिएको छ। वास्तविकता के हो? राजा ज्ञानेन्द्रको आउँदो असार 23 गते जन्मोत्सव छ। जन्मोत्सवलाई मनाउनका लागि राजावादीहरूले के कस्तो तयारी थालेका छन्? निर्मल निवासले सर्वसाधारणका लागि समेत ढोका खुल्ला हुने भनिसकेपछि त्यो दिन केही विशेष हुँदैछ। आजको चुरो कुरोको चुरो बहसमा यी विषय सँगसँगै व्यथिति र भद्रगोलको अवस्थामा परेको मुलुकलाई निकास दिनका लागि के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर पूर्व एसपी समेत रहनुभएका राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, विभिन्न अभियानमा सरिक पनि हुनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, यी राजा चाहिन्छ भन्नेहरू सबै ठाउँमा उहाँले काम गरिसक्नु भएको छ। सशस्त्र प्रहरीबाट निवृत्त हुनुभएका अथवा 30 वर्ष लागेपछि गणतन्त्र आएपछि चित्त नबुझेर छोड्नुभएका पूर्व एसपी दिलीप बस्नेत आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यावत विषयमा म संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा दिलीप बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
ल उमेश भाइ, धन्यवाद।
के यहाँहरू अब ओठ तालु सुकेर प्याक प्याक भएको अवस्थामा पुग्नु भएको हो? राज संस्था पुनर्स्थापित गर्ने आन्दोलन तुइएको हो? गणतन्त्रवादीहरू त तिग्रा ठडाएर भतेर गर्दैछन् नि, यहाँहरूको आन्दोलन अब तुइएको हो? मैले यहाँबाट सुरुवात गरेँ।
अब म तपाईँलाई चाहिँ नि, तपाईँले चाहिँ नि गजब राम्रो प्रश्न सोध्नुभयो चाहिँ नि। यो जुन सुरुवात हामीले जुन गऱ्यौँ, हेर्नुहोस् तपाईँलाई म चाहिँ नि विगतका चाहिँ नि एक दुईवटा घटना चाहिँ छ नि तपाईँलाई सुनाउँछु।
हजुर,
राजाको नाम लिने बित्तिकै हामीलाई काला मुसो लाउने, जुत्ताका माला लाउने, तोडफोड गर्ने त्यो अवस्थासम्म चाहिँ सरकारले हामीलाई र जनताले चाहिँ बने त्यो अवस्था चाहिँ नि पहिला थियो। आज जुन अवस्था छ, आज तपाईँले मलाई हाकाहाकी सोध्दै हुनुहुन्छ कि जुन यो गणतन्त्र र राजतन्त्र भन्ने चिज चाहिँ नि लडाइँ होइन। म तपाईँलाई एउटै चिज के भन्छु भने गणतन्त्रदेखि चाहिँ नि जुन आयो आज 30 वर्ष चाहिँ नि 35 वर्ष भयो, तपाईँ खुसी हुनुहुन्छ?
गणतन्त्र आएको त 20 वर्ष मात्रै भयो।
20 वर्ष भयो, तपाईँ खुसी हुनुहुन्छ? यही हो गणतन्त्र।
म हिजो पनि खुसी थिएन, म कहिले पनि खुसी छैन। खुसीका लागि केही गर्नका लागि गरिरहेको राज संस्था पञ्चायतकालमा त म थाहा छैन। प्रजातन्त्र आयो, व्यथिति भयो, भ्रष्टाचार भयो, लाउडा भयो, धमिजा भयो, सांसद किनबेच भयो, महाकाली सन्धि भयो, अलि राम्रो उन्नत व्यवस्था आएपछि होला कि भनेर 62-63को आन्दोलनको बेला म आफै सडकमा आन्दोलन गर्न गएको। गणतन्त्र आयो, अब त केही होला भनेको जनताको छोरा राष्ट्रपति छोरी राष्ट्रपति हुने दिन आयो, अब त केही होला भनेको झन् तावाको मासु छटपटेर भुङ्ग्रामा खस्या जस्तो भयो। कहिले खुसी छौँ र हामी नेपाली जनता? तपाईँ खुसी हुनुहुन्छ?
अनि त तपाईँ त यही अब आफै तपाईँले भन्दै हुनुहुन्छ।
आज मलाई पश्चाताप छ हिजोको आन्दोलनमा गएको।
अनि त बताउनुहोस् त, 40 40 45 45वटा चाहिँ नि हाम्रो चाहिँ नि कल कारखानाहरू चाहिँ नि सब बेचेर खाए, सारा चिज चाहिँ नि आज चाहिँ नि हरेक चिज चाहिँ नि पार्टीले चाहिँ नि खायो। अब जुन चिज चाहिँ नि हामीले चाहिँ नि एउटा अभिभावकको रूपमा जुन चाहिँ नि राष्ट्रपति, सभामुख, प्रधानमन्त्री भन्ने चिज चाहिँ नि जुन चाहिँ नि आएपछि सुख पाउँछौँ भनेर चाहिँ तपाईँ हामीले चाहिँ नि भोट हालेर चाहिँ नि दियौँ, सबै उहाँहरू त पार्टीको मात्रै हुनुभयो। राजा र गणतन्त्रमा चाहिँ नि जुन चाहिँ नि अहिलेका चाहिँ नि राष्ट्रपतिमा के फरक रहेछ भन्ने कुरा त अलिकति जनताले पनि चाहिँ नि ओहो हामीले त ठुलो गल्ती गऱ्यौँ। राजा सबका साझा, राजा हाम्रो अभिभावक, यो जुन चाहिँ नि अहिले चाहिँ नि यो चाहिँ नि यो तिनवटा चाहिँ नि कार्यकाल हामीले चाहिँ नि राष्ट्रपतिको जुन चाहिँ नि भोग्यौँ, नढाँटिकन भन्नुहोस् त, एउटा विद्यादेवी भण्डारीले जुन नागरिकताको चाहिँ नि विवेक चाहिँ बरु चाहिँ नि गर्नुभयो, बाँकी चाहिँ नि यी सब चाहिँ नि भन्नु पार्टीको त्यो पनि कतिचोटि हारिसकेका, त्यहाँ चाहिँ नि यति वर्ष पुगेको भनेर चाहिँ नि अब राष्ट्रपति बनाउने भनेपछि यो पनि चाहिँ नि अब चाहिँ नि हामीले चाहिँ नि राजा र चाहिँ नि यो गणतन्त्रवादीसँग लिएर आएर चाहिँ नि जोड्नु भनेको चिज चाहिँ नि यथाउचित उधाङ्ग चाहिँ नि त भइसकेको छ नि। राजा त अपरिहार्य छ यो देशको निम्ति। हेर्नुहोस्,
त्यो तपाईँहरूले भन्ने हो,
त्यो मात्र होइन, हेर्नुहोस् मेरो त्यो कुरो होइन।
सारा जनताले भने भए त राज संस्था पुनर्स्थापित भइहाल्थ्यो नि।
तपाईँले चाहिँ नि हेर्नुहोस्, हाम्रो यो धर्म र राजा भन्ने चिज छ नि, हाम्रो यो धर्म र राजा भन्ने चिज यस्तो कडी हो। तपाईँले मलाई बताउनुहोस् त, हाम्रो देशमा कति जात छ,
126-27 जात छ
त्यसको अभिभावक बन्या को? अहिलेको राष्ट्रपति नेपाल देश।
नेपाल देश। नेपाल देश
त्यसलाई नेपाल देश त चाहिँ देश त छँदैछ, सञ्चालन गर्नको निम्ति र चाहिँ तिनलाई चाहिँ कडीलाई लिएर आएर बाँध्ने एउटा धर्म र राजा थियो। यो दुईटा त चाहिँ सत्यानाश गरे। देश चलाउनलाई तिनवटा कडी भन्नु, राजा, धर्म र आर्मी। बाँकी एउटा आर्मी मात्रै छ। हेर्नुहोस्, त्यसकारण हामीले चाहिँ यसकारण चाहिँ नि भन्न आएको म कुनै तपाईँले यो सम्झिनु होला, ए भोलि बिहान चाहिँ राजा लिएर आइसकेपछि चाहिँ म यहाँ हुला वा हुला, म राजालाई किन चाहिँ मान्छु भन्ने कुरो चाहिँ आज म तपाईँलाई खुलासा गराउँछु। म 2033 सालमा जागिर खाएको मान्छे होइन, 33 सालमा जागिर खाएको मान्छे चाहिँ 33 सालदेखिको चाहिँ आजसम्मका चाहिँ सबै चाहिँ क्रियाकलाप चाहिँ मैले तपाईँलाई भन्दा राजा कहिले पनि चाहिँ छ नि देशको चाहिँ शान, तपाईँ एकचोटि एउटा चाहिँ भारतका चाहिँ एउटा विदेश सचिव आउँदाखेरि हर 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 गएको तपाईँहरूले नै अहिले देखाउनु भएको छ चाहिँ राष्ट्रिय सङ्घमा चाहिँ राजा जाँदाखेरिको चाहिँ हेर्नुहोस् त, सारा सम्पूर्ण चाहिँ उठेर चाहिँ राजालाई स्वागत गर्ने। देश त सानो हुन्छ, देश सानो ठुलो भनेको चिज चाहिँ नि यो छोडिदिनुहोस्, तर शान र इज्जत भन्नेको चिज तपाईँ आज एयरपोर्ट जानुहोस्, कुनै एयरपोर्टमा जानुहोस्, तपाईँलाई नेपाली भनेपछि पहिला कुन इज्जत गर्थ्यो, आज तपाईँलाई कुन इज्जत गर्दैछ। यो त तपाईँले हामीले त भोगिरहेको चिज हो। ए बाबा, यो गणतन्त्रले चाहिँ नि हामीलाई चाहिँ नि सुख दिएन, यो व्यवस्थै ठिक छैन।
गणतन्त्र बिचराको के दोष? निर्जीव हो, चलाउनेहरू दोषी होला नि, नेतृत्व दोषी होला नि, तर गएको 35 वर्षदेखि प्रजातन्त्र प्रभोग गऱ्यौँ हामीले पञ्चायत फालेर, गएको 18-19 वर्षदेखि हामी गणतन्त्रमा छौँ। प्रजातन्त्रमा पनि यिनै अनुहार थिए, गणतन्त्रमा पनि यिनै अनुहारका नेतालाई हामीले पटक पटक भएका निर्वाचनमा जिताएर पठायौँ। कसको दोष हो? गणतन्त्रको दोष हो।
अब यो चिज यो
गणतन्त्रले जिताएर पठाएको, जनताले छ्याप छ्याप मत हालेर ड्याम ड्याम हालेर पठाएको होइन।
मैले एकदम एकदम सही कुरा गर्नुभयो तपाईँले। सबैभन्दा ठुलो कुरो अब हामीले दोष कसैलाई पनि चाहिँ नेताले दोष कसलाई चाहिँ तपाईँले मलाई चाहिँ दोष लाउने, तपाईँलाई मैले दोष लाउनु भन्दा नि चाहिँ अब हुन त हो, बिचरा जनता नै दोषी हो, जनता नै दोषी हो बिचरा।
जनताले भोट नहालिदिएपछि नेता कसरी आउँछ भने कि?
तैपनि जुन नाइकीहरू छन् नि, बिचौलिया नाइकीहरूले चाहिँ त्यो समेटेर चाहिँ जस्तो राखेका छन्। गरिब, अनपढ, असहाय, भोलि बिहान चाहिँ केही चिज पर्यो भने दौडेर जाने भनेको पहिला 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 चाहिँ पञ्चायती व्यवस्थामा यस्तो हुँदैन थियो। हेर्नुहोस्, सानो चिज चाहिँ नि, सानो चाहिँ नि कुनै चिज चाहिँ नि अब घटना घट्यो, हामीले गाउँ गाउँमै चाहिँ नि पञ्चायती गरेर चाहिँ नि निप्ट्याउँथ्यौँ होइन। भ्रष्टाचार यस्तो हुँदैन थियो, अरब अरब खरब खरब,
यस्तो थियो नि, पञ्चायतकालमा अर्बको बजेट हुन्थ्यो नि त। अर्बको बजेट हुँदा लाखको करोडको भ्रष्टाचार हुन्थ्यो। अहिले खर्बको बजेट छ, करोडको भ्रष्टाचार हुन्छ।
त्यो कुरो खर्बको तपाईँको चाहिँ भयो जतिको चाहिँ त्यो बेला करोडको कस्तो भने सबै चिज हाम्रो चाहिँ एभाइलेबल थियो देशमा।
पञ्चायतकालमा त करोडको बजेट थियो हो।
कल कारखानादेखि लिएर सबै दुईटा चिज मात्रै चाहिँ पञ्चायती व्यवस्थामा गरेको थिएन, एउटा शिक्षा र एउटा स्वास्थ्य, त्यो मात्रै फ्री गरिदिए भएदेखि नि अहिले हामी कहाँ पुगिसक्थ्यौँ। राजा महेन्द्र अर्को चाहिँ नि 10 वर्ष मात्रै चाहिँ नि बाँची बक्स्या भएदेखि तपाईँ हाम्रो यो स्थिति हुँदैन थियो।
तपाईँ यसो भन्नुहुन्छ, गणतन्त्रवादीलाई त्यही कुर्सीमा राखेर मैले यही कुर्सीबाट प्रश्न सोद्धा उहाँहरू के भन्नुहुन्छ थाहा छ? 7 सालपछि 104 वर्ष राणा शासनले खायो। राणा शासनपछि आएको प्रजातन्त्र 15 सालमा भएको जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई 17 साल पुस 1 गते अपदस्थ गरेर राजाले सम्पूर्ण अधिकार आफ्नो हातमा ल्याए। त्यसपछि 30 वर्ष हामी प्रजातन्त्रका लागि लड्नु पर्यो। 46 सालमा बहुदल आयो। राजा वीरेन्द्रले बहुदल दिए जनतासँग मिलेर भर्खर भर्खर प्रजातन्त्रको मुना पलाउँदै थियो।
58 जेठ 19मा दरबारमा दुर्घटना भयो। दुर्घटनावश तरिकाले राजा ज्ञानेन्द्र राजा भए। 61 माघ 19मा त त्यही राजा महेन्द्र जस्तै उनले पनि कु गरेर सम्पूर्ण सत्ता आफ्नो हातमा ल्याए। अनि हामी निष्कर्षमा पुग्यौँ कि राजतन्त्र र प्रजातन्त्र सँगै जान सक्दैन रहेछ, त्यसकारण हामीले राजतन्त्रलाई माइनस गरिदियौँ र प्रजातन्त्र मात्रै अगाडि बढायौँ। उनीहरूको भाषा यो छ। के भन्नुहुन्छ तपाईँ?
तपाईँलाई चाहिँ नि यो 5 बुँदेको चाहिँ नि म उसमा लिएर आउँछु। यो सम्पूर्ण चिजलाई काट्ने भनेको 5 बुँदे हो। राजा हटाउने भन्ने चिज चाहिँ नि जनताले चाहिँ नि चाहेको थिएन। धर्म र राजाको बारेमा यिनले यस्तो किसिमले चाहिँ ऊ गरे, अँध्यारो कोठामा चाहिँ यिनीहरूले चाहिँ गरे। आज दुई चारजना जीवितै छन् हेर्नुहोस्, हाम्रो सिटौलाजीहरू। हगि मेरो भनाइको कुरो के भने चाहिँ तपाईँले चाहिँ मलाई लिएर आएर चाहिँ यस्तो किसिमको चाहिँ प्रश्न सोध्दै हुनुहुन्छ कि आज गणतन्त्र र चाहिँ राजतन्त्र चाहिँ हामीले चाहिँ जुन अहिले चाहिँ गफ गरिरहेछौँ, यथार्थ कुरा भन्नुहोस् त चाहिँ नि के हामीले सोचेको गणतन्त्र यही थियो र? गणतन्त्र भनेको चिज नराम्रो चिज होइन, सही कुरो। संस्था भनेको चिज राम्रो नराम्रो भन्ने कुरो, तर बताउनुहोस् त त्यत्रो जनताले चाहिँ नि माओवादीलाई पनि भोट दिए, 2/3 स्वसर, त्यसपछि काङ्ग्रेसलाई दिए, त्यसपछि एमालेलाई दिए। चोर त चोर भए, 1 नम्बर 2 नम्बर 3 नम्बर भए। राम्रो काम गरिदिए भएदेखि राजा कसले खोज्थ्यो र अहिले भाइ? राजाले पनि त सहयोग गरे हो। ल ठिक छ, लिउ तिम्रो चाहिँ जनताको नासो, जनताले चाहिँ म सुम्पिन तयार छु भनेर सरकारले चाहिँ राजाले चाहिँ सुम्पे होइन र। आज यो अवस्था चाहिँ नि छ नि, जन्मिँदाखेरि चाहिँ नि 2 लाख 3 लाखको चाहिँ नि ऋण लिएर चाहिँ नि जन्मिने चाहिँ नि हाम्रो यो देश। तपाईँ भन्नुहुन्छ चाहिँ नि यो ऊ त्यो भनेर म मान्दिनँ। एउटै चिज के भने यिनलाई माथिबाट टाउकोमा हान्ने मान्छे, किनकि नेपालीले दुःखै पाएको छैन। हेर्नुहोस्, नेपालीले किन दुःख पाएको छैन भने भाइ हामीले देखेका छौँ के। हेर्नुहोस्, हामी त युएनमा काम गरेर आइसकेका मान्छे, युएनमा एकचोटि हेर्नु जानुहोस् त चाहिँ नि, हेर्नुहोस्, इन्सर्जेन्सीको लास्ट पार्ट भनेको साम्प्रदायिक हो। गणतन्त्र ल्याए, समानुपाती समावेशी भनेर चाहिँ नि लिएर आए। ल बताउनुहोस् त त्यहाँ मुसलमान कुन चाहिँ छ अहिले मन्त्री? ल बताउनुहोस् त चाहिँ नि कुन चाहिँ सांसद चाहिँ नि पिछडिएको जातिको छ? स्वास्थ्य र लोग्ने लिएर आउनलाई चाहिँ बनाएको हो। कस कसको स्वास्नी चाहिँ नि र को को चाहिँ नि अहिले मन्त्रीहरू छन् चाहिँ नि समानुपातिबाट आएको चाहिँ नि बताउनुहोस् त। यही हो गणतन्त्र। मेरो भनाइको कुरो के भने
यसो गरौँ न त, तपाईँले उठाएको प्रश्न जेन्युन छ क्या। मैले बारम्बार भन्ने गर्छु, दर्शकलाई इरिटेट पनि लाग्ला। तपाईँ खाना खान बस्नु भएको छ, थालमा खाना पस्किएको छ, भात पनि छ, दाल पनि छ, तरकारी पनि छ, सबै छ, तर तरकारीमा नुन लागेको छैन, अचारमा अमिलो लागेको छैन, भात गिलो छ, काँचो छ। यो प्रश्न मैले धेरै पटक सोध्ने गरेको छु कि मैले भने नि, तरकारी पनि छ, अचार पनि छ, दाल पनि छ, भात छ, सबै छ एउटा थालमा। तपाईँलाई चित्त बुझेन, कुनैमा नुन लागेको छैन, कुनैमा अमिलो लागेको छैन, तपाईँले खाना बदल्ने कि थालै फालिदिने भने के? गणतन्त्रमा दोष छ, भ्रष्टाचार छ, व्यभिचारी छन्, दुराचारी छन्, बलात्कारी छन्, तिनीहरूलाई हटाइदिउँ न। सिस्टम त छ त। हेर्नुहोस् त, निर्वाचन प्रणाली बालिग मताधिकार प्रयोग गरेर गल्ती गर्नेहरूलाई सजाय दिने। हेर्नुहोस् त, योभन्दा राम्रो कहीँ हुन्छ?
यो चिज तपाईँले जुन भन्नुभयो यथार्थ कुरो के भने मान्छेले चाहिँ नि कमीको भन्दा पनि चाहिँ नि सबैभन्दा बेस के हुन्छ भने यत्रो उसमा चाहिँ नि पकाउने मान्छे नै हटाइदिएपछि नि, पकाउने मान्छे नै हटाइदिइसकेपछि राम्रो मान्छे लिएर आएर पकाउने राखिदिइसकेपछि नि त्यो अटोमेटिकली चाहिँ नि उसले चाहिँ नि मिठो र राम्रो खुवाउँछ। बुझ्नुभयो? अब तपाईँले चाहिँ नि यसलाई हटाउने त्यसलाई हटाउने आजसम्म 20 वर्ष मेरो सुन्नुहोस् न, मैले माने ए बाबा जनताले कहिले चाहिँ नि भोट चाहिँ नि छ नि राजावादीले कम दिएका छन् र गणतन्त्रले दिएको छ र मेरो सबैले हुँदा हुँदा नयाँ पार्टीलाई पनि दिएको छ, बालेनलाई पनि दिएको छ।
जनतालाई त्यो अधिकार छ क्या
मेरो भनाइको कुरो के भने चाहिँ नि व्यवस्था किन नराम्रो छ भने चाहिँ नि व्यवस्थाको भोलि बिहान पार्टीको राष्ट्रपति चाहिँ नि पार्टीको भयो।
हो। अब राष्ट्रपति पार्टीको भयो, भारतमा पनि राष्ट्रपति छ, अहिले द्रौपदी मुर्मू राष्ट्रपति हुनुहुन्छ, अहिले उहाँ चाहिँ एकदमै उमेर पनि खारिएको स्वतन्त्र व्यक्ति जस्तो मान्छे ल्याएर बनाइएछ। यो देशमा स्वतन्त्र मान्छे पनि छन्, जस्तो डाक्टर जगमान गुरुङ हुनुहुन्छ उदाहरणको लागि, विज्ञ मान्छे पनि छन्, प्राध्यापक पनि छन्। त्यस्ता व्यक्ति आउने एउटा मेकानिजम बनाऊ क्या, पार्टीको राष्ट्रपति हुने कुरा बदलौँ, समानुपातिकमा आफ्ना श्रीमती, आफ्ना गर्लफ्रेन्ड, आफ्ना नजिकका मान्छे राख्ने बदलौँ। जहाँ जहाँ इरर छ नि त्यो इररलाई सम्बोधन गरौँ क्या। सबै हिँड्ने मान्छे लड्छ नि सर, घोडा चढ्ने मान्छे लड्छ त, लड्यो भनेर घोडै नचढ्ने, एकचोटि प्लेन झऱ्यो भनेर प्लेनै नचढ्दिउँ न त।
न त्यो चाहिँ हेर्नुहोस्, एउटा चिज कस्तो हुन्छ भने यो चढ्ने छोड्ने झर्ने भन्ने चिज भनेको चाहिँ नि यो क्षणिक हो के। राष्ट्र चलाउने भनेको चिज छ नि, एउटा दूरदर्शी छ नि, होइन, दूरदर्शी हुनुपर्छ के। भोलि बिहान यिनीहरूका पृष्ठभूमि जुन छ नि, यी जति पनि तपाईँहरू चाहिँ छ नि, म राजावादीदेखि लिएर चाहिँ नि यो चाहिँ नि यो के अरे गणतन्त्रवादीहरूको चाहिँ नि नेताहरूको चाहिँ यसो पृष्ठभूमि छ नि, एकचोटि म कर्मचारी भनेर चाहिँ नि मैले भन्न खोजेको होइन। मलाई 50 वर्षको इतिहास त मलाई त थाहा छ। 18 वर्षको उमेरमा जागिर खाएँ, होइन, म 30 वर्ष जागिर खाएर हामीलाई हटाइदियो, म 48 वर्षकोमा रिटायर भएँ। यिनीहरू कहाँ कहाँ डेरा बस्थे, कस्तो कस्तो ठाउँमा बस्थे भन्ने कुरो चाहिँ छ नि, यिनीहरूको पृष्ठभूमि चाहिँ नि मान्छेले बदलिने भनेको यत्रो मान्छे चाहिँदैन, एकजनाले बदलिने हो। एकजनाले त्यो आइजिपी छ नि हाम्रो नेपालको आइजिपी, र उहाँलाई स्वतन्त्र किसिमले चाहिँ नि काम गर्न दिनुहोस्, त्यो पुरा चाहिँ हाम्रो 60-70 हजार फौज छ नि, उहाँले 5 मिनटमा ठिक गर्न सक्नुहुन्छ। मैले भन्न खोजेको के भने राइट माइन्ड राइट प्लेस हुनु पर्यो। ए बाबा, जब चाहिँ तपाईँले लिएर आएर चाहिँ नि सफा मूल तल पोखरी सफा गर्ने होइन के, मूल सफा गरौँ। मैले तपाईँको कुरो मैले बुझेँ मैले, तर त्यो यो गणतन्त्र भन्ने चाहिँ ठिक तपाईँले चाहिँ लिएर आएर दक्षिणलाई देखाउनुहुन्छ होइन, त्यो स्थितिमा चाहिँ नि पुर्याउनको निम्ति हामी कहाँ के थिएन र चाहिँ नि हाम्रो देश हेर्नुहोस्, त्योभन्दा त्यहाँ त एउटा मात्रै चाहिँ नि क्लाइमेट छ, हाम्रो त तिन तिनवटा क्लाइमेट छ, अरू के पनि गर्न पर्दैन। एयरपोर्टमा गएर कुहिरोलाई लिएर आएर माला लगाएर सर देश मात्रै घुमाइदिनु हो भने तपाईँले खाना लाउनु तपाईँलाई पुग्छ। खै आज त्यो स्थिति छ।
अब यस्तो अवस्थामा नि तेरो मेरो त फलानुवादी, त फलानु ढिस्कानो, ऊ ढिस्कानो भन्दा तपाईँहरू जस्ता विज्ञ मान्छेहरू जो लामो समय सत्यसेवा सुरक्षणमको कसम खाएर सुरक्षा अङ्गमा बसेर काम गर्नुभयो, अनुभव बटुल्नु भएको छ, अहिले राजनीति गर्न खोज्नु भएको छ अथवा गर्न खोज्नुभयो अथवा कुनै अभियानमा लाग्नुभयो, त्यो इरर त्यो त्रुटिहरू थाहा छ नि। यी पार्टीहरूसँग बसेर नेताहरूसँग बसेर यहाँ गल्ती भइरहेछ है, यो ल सत्य हो है, देश भड्कालोमा जान थाल्यो, सल्लाह दिनुहोस् न।
उमेशजी एकदम सुन्नु सुन्नु उमेशजी, म आज यही चिज के तपाईँले भारतमा नरेन्द्र मोदीले राजनीति गरिरहेछ भन्ठान्नु भएको छ, त्यहाँको देश सञ्चालन गरिरहेछ भन्नेको सोच्नु भएको छ।
सरकारको नुनको सोझो गरौँ न सर।
त्यहाँ एउटा डाक्टर विवेकानन्द इन्स्टिच्युट भन्ने छ, बुझ्नुभयो? त्यहाँ क्रिम क्रिम भ्रष्टाचार नलाएका, देशलाई माया गर्ने, बडे बडे चाहिँ समानुपातिमा उनीहरूले त्यस्ता ल्याउँछ। अहिलेको हो त्यहाँको चाहिँ नि विदेश मन्त्री को छ?
यस जयशङ्कर होइन,
चुनाव लडेर आयो हो, पर के अरे हाम्रो चाहिँ इकोनोमिक को छ? चुनाव लड भन्दा म लड्न सक्दिनँ भने त्यो लेडिज एउटा हुनुहुन्छ, को छ? ए बाबा, व्यवस्था भनेको चाहिँ यहाँ पनि चाहिँ नि श्रीमतीलाई लिएर आएर चाहिँ छ नि परराष्ट्र मन्त्री बनाउने, अनि त्यो चिज लिएर आएर हिजो ए बाबा यथार्थ भने तपाईँले भन्न खोज्नु भएको के भने यही व्यवस्थामा लिएर आएर राजालाई ट्वाक्क राखिदिएर यही गणतन्त्रले चलाए कस्तो हुन्छ भन्ने तपाईँको चाहिँ नि सुन्नु न,
त्यो पनि होइन, गल्ती इररहरू फालिदियो क्या। राष्ट्रपति स्वतन्त्र बनाऊँ, गर्लफ्रेन्ड श्रीमती आफ्ना आफन्तलाई ल्याउने जुन प्रणाली छ त्यसलाई हटाइदिउँ।
म तपाईँलाई मलाई हेर्नुहोस्, देशमा अहिले
15-20 वर्षमा त एउटा राम्रो लेसन त सिकियो नि त, पाठ त सिक्यो।
म माने मैले तपाईँले भन्न खोजेको के भने रोग हेर्नुहोस्, एउटा चिज छ नि, औँलै काट्ने चाहिँ छ नि, मैले भने औषधि लगाएर ठिक हुन्छ भने तपाईँको भनाइ म मान्छु, तर यो यस्तो 4 स्टेजमा पुगिसकेको चाहिँ नि क्यान्सर छ,
कहिलेकाहीँ त मिराकल हुन्छ क्या, 4 स्टेजमा पुगेको पनि सन्चो भइदिन्छ, घाटमा पुगेकोलाई घाटे वैद्यले सन्चो बनाएर घरमा पठाउँछ।
इम्पोसिबल। हेर्नुहोस्, जबसम्म हामीलाई जबसम्म यो देशमा यत्रो जात जातिहरूलाई चाहिँ नि गर्ने चाहिँ नि एउटा चाहिँ संरक्षण राजा नभइकन छ नि यो देश चाहिँ नि अब कि हामी पतन हुन्छौँ। हेर्नुहोस्, म यो मिडिया मार्फत चाहिँ नि तपाईँलाई म भन्नु पनि चाहन्न, किनकि चाहिँ यो भन्नुहुन्छ या हुँदैन। आज जति पनि चाहिँ नि तपाईँले चाहिँ नि भुटानी शरणार्थी हेर्नु भएको छ नि, हेर्नुभयो भुटानी शरणार्थी, म त्यसको चाहिँ नि पदेन सदस्य भएर म हेर्न गएको थिएँ। सबै आफ्नो अनुहार जस्तो छ। सोधेँ तपाईँको नाम के हो भन्छ, मेरो नाम फलाना शर्मा। तपाईँको नाम के हो? मेरो आचार्य। तपाईँको नाम के हो? म बस्नेत, फलाना म थापा। भुटानबाट लखटेर आएका छन्। मैले भन्न खोजेको के भने हेर्नुहोस्, अति अति अतिसार चाहिँ छ नि गर्नुहुन्न। अहिले देशमा जोसँग पैसा छ, जोसँग चाहिँ नि बल छ, त्यो नै चाहिँ नि छ नि या सर्व एकदम चाहिँ ठुलो मान्छे हो भन्ने जुन चाहिँ नि अहिले जुन चाहिँ नि यो स्थिति भने यो स्थिति जुन चलिरहेछ, यसले कुनै दिन दिलीप बस्नेतले भनेको किनभने हेर्नुहोस्, इन्सर्जेन्सी त भयो है, साम्प्रदायिक नहोस्, यतिको निम्ति मात्रै हामीले राजा खोजेका हौँ।
अब राजाकै कुरा गर्ने हो भने नि, जस्तो बीपी कोइरालाले धनमान सिंह परियारलाई त्यो बेलामा मन्त्री बनाएको थिए भन्छ होइन।
भन्नुहोस्।
त्यसपछि विभिन्न किसिमका दलित आयोगहरू गणतन्त्र आएपछि प्रजातन्त्र आएपछि दलित आयोग यिनीहरूले बनाए, महिला आयोग यिनीहरूले बनाए। प्रचण्डले 10 वर्षको युद्ध गर्दा दलितका अधिकारका लागि भने दलित मुक्ति मोर्चा भन्ने बनाए। यिनले दलितलाई आज शिर ठाडो पारेर हिँड्न सक्ने अवस्थामा हामीले पुर्यायौँ भन्छन्। महिलालाई 33% अधिकार दिएका छन्, गरेका छैनन्। सबै कुरा त एकैपटक त हुँदैन नि सर, बिस्तारै गरे जस्तो लाग्दैन। जनजातिका अधिकार आरक्षणका कुरा गरेका छन्। आज जनजातिको छोरो सचिव, उपसचिव, मुख्य सचिव नै पुग्ने अवस्था हुन थालिसक्यो। सेना प्रहरीमा कहिले दलितको छोराछोरी हिजोको समयमा माथिल्लो पोस्टमा पुगे देख्नु भएको थियो तपाईँले?
तपाईँले न मेरो हेर्नु सुन्नुहोस् न, मेरो
आज त आरक्षणले गर्दा एमबिबिएस डाक्टर भएका छन्,
के कुरा गर्नुभयो तपाईँ चाहिँ नि मसँग हिँड्नुहोस् न चाहिँ आरक्षण अहिले चाहिँ नि त्यो बिचरा एउटा चाहिँ हिजो इँटा बनाउने मान्छेले चाहिँ नि 4 GB लिएर पास गरेको, कसैले चाहिँ चन्दा उठा, कहाँ हुनुहुन्छ तपाईँ?
पढाउने भइसक्यो त।
12
भाटभटेनीका मिनबहादुर गुरुङले एमबिबिएसै पढाउने भइसके।
अब बाबा खोजिदियो कसले? तपाईँ जस्तो पत्रकारले पढाउने त निक्ल्यो एकजना। तपाईँ आउनुहोस् न मसँग बेलुका आज चाहिँ जाउँ चाहिँ कतारको चाहिँ हवाईजहाज आउँछ, त्यहाँ चाहिँ चढ्न गएको चाहिँ हाम्रो नेपाली हेरौँ,
उताबाट आएको पनि हेरौँ न सर, हामीले गएको मात्रै देख्यौँ के।
हो जाउँ हेरौँ न कति जाँदो रहेछ कति आउँदो रहेछ भन्ने कुरो।
अब यही कुरामा परराष्ट्र मन्त्री आर्जु देउवाको भनाइ सुन्नु भएन? तपाईँ त काठमाडौँकै बासिन्दा। पुतली सडकमा म जब किशोर अवस्थामा हुँदा मोटरमा चढेर हिँड्थेँ, उहाँले संसदको रोस्टमबाट भन्नुभएको छ, दुखी गरिबहरू, खर्पन बोकेका मान्छेहरू, नाङ्लोमा पसल गर्ने मान्छेहरू, अनुहार खेउटे भएका, खाना नपाएका जस्ता दुब्ला मान्छेहरू, बेखुसी मान्छेहरू, खाली खुट्टा हिँड्ने, जुत्ता नलाएका मान्छेहरू देख्थेँ म किशोरी हुँदा। अहिले म मन्त्री भएर त्यही बाटो हिँड्छु, बाहिर सुकिला मुकिला मान्छेहरू देख्छु, मोबाइल बोकेका स्मार्ट ठिटाठिटीहरू देख्छु, हँसिला देख्छु। उनका कोही विदेश छन्, कोही उनीहरू विदेशबाट आएका छन्, कोही विदेश जाने तयारीमा गर्दैछन्। कति खुसी छन्, खुट्टामा गजबका जुत्ता लगाएका छन्, गजबका मोबाइल बोकेका छन्, कति खुसी छन् आज मान्छे। डाक्टर आर्जु राणाले संसदमा भने,
म तपाईँलाई चाहिँ उहाँलाई तपाईँकै मार्फत के भन्छु भने, म तपाईँकै मार्फत चाहिँ म उहाँलाई के भन्छु भने, यो सबै भए जतिको चाहिँ राजनीतिक कर्मीहरूले एक एकवटा सिपाही लिएर है, एक एकवटा सिपाही त्यो कालो सिसामा नझनिकन हामीसँग भोलि चाहिँ आउनुहोस् न चाहिँ हामी यसो पुतली सडक हिँडौँ न, मेरो घर कम्पल पोखरी हो, ल सँगसँगै हिँडौँ न त।
मैले भने होइन नि,
उहाँहरू किन चाहिँ त्यो ढाटारा तु तु पापारा पुप्पु गरेर 8वटा 9वटा गाडी लिएर हिँड्नुहुन्छ? उहाँहरूले त्यस्तो राम्रो काम गरे भएदेखि ए उमेशजी कमसेकम ए बाबा बोल्न त मैले पनि अहिले चाहिँ जे पनि बोलिदिन्छु, तर यस्तो नचाहिने कुरो बोल्नुहुन्न के उहाँहरू। ए तपाईँ यहाँबाट अहिले चाहिँ मुगलिनसम्म पुग्नुहोस्, तपाईँ उहाँ नेताहरू त चाहिँ उद्घाटन गर्ने हेलिकप्टरबाट जानुहुन्छ, ए हवाईजहाजबाट जानुहुन्छ, मुगलिनसम्म पुग्नुहोस् त। त्यत्रो चाहिँ बुटोलदेखि चाहिँ नारायणघाट आउनुहोस् त, कति वर्ष भयो? अब यथार्थ भनेको चिज घुम्नुहोस् न। राजधानीमा बसिया छ, हेलिकप्टरमा चढेर गएको छ, हेलिकप्टरमा आएको छ, यहाँ गरे उहाँ गरे भन्ने।
उहाँ त डडेलधुरा गएर हेलिकप्टरमा चढेर आउने मान्छेहरू हामीलाई भोट हाल्छन् भन्ने त उहाँ नै हो नि। हामी विदेश फ्रीमा पठाइदिन्छौँ भन्ने।
अन्त अनि भन्नुहोस् त,
अनि उहाँको श्रीमानले भन्नुभयो नि यो प्रजातन्त्र आएको 30-35 वर्षको अवधिमा हामीले युवा निर्यात गर्ने बाहेक केही पनि गरेनौँ भनेर त फेरि शेरबहादुर देउवाले स्वीकारे नि त।
अनि त हेर्नुहोस् त,
के हो, श्रीमान श्रीमतीकै कुरा मिल्दैन?
अनि भन्नुहोस् न, अब कसको कुरा सुन्ने?
तर यो दोष गणतन्त्रको कि नेतृत्व कि नियतको कि के को भन्नु त? गणतन्त्र आफै दोषी त होइन होला नि,
हेर्नुहोस्, म एउटा के भनिन्छ भने राजनीति भनेको चिज छ नि, गरिब र धनीको क्लच प्लेट हो। मतलब यो भाषा मैले किन प्रयोग गरेँ भने साधारण भाषामा चाहिँ भन्छन् गरिब र उसको चाहिँ क्लच प्लेट हो, धनीसँग कर लिने, गरिबसम्म पुर्याउने
हुनुपर्थ्यो त्यो।
हुने राजनीति भनेको चिज चाहिँ नेताले गर्ने चिज। यहाँ नेतालाई पेसा बनायो, गरिबलाई देखाउने, युएसआइडीबाट पैसा ल्याउने अनि बडे बडे महल बनाउने। यो त यथार्थ कुरो, यो त फ्लड हो भनेर चाहिँ नि
ट्रम्पले भने,
ट्रम्पले भने नि। यिनका कुरा चाहिँ नि अहिले चाहिँ नि भनौँ न, अहिले एमाले काङ्ग्रेस यी चाहिँ जुन चाहिँ जति आइएनजिओहरू जति छ नि कसका छन्, सब त्यो गरिबको लिएर गएर फोटो खिच्छन्, सी our Nepali भनेर चाहिँ देखाउँछन्, लिएर आउँछन् पैसा, लिएर आएर झोला हाल्छन्। यो बाबा कसरी पैसा कमाउने, यो पेसा हो, राजनीतिक पेसा हो, राजनीतिक पेसा होइन, राजनीतिक विशुद्ध सेवा हो हजुर, सेवा भएन। मोहम्मद मोसिम भन्ने चाहिँ हेर्नुहोस्, तपाईँ थाहा छ, तपाईँले सुन्नुभएको छ नाम, उहाँ शिक्षा मन्त्री पनि हुनुभयो।
राष्ट्रिय सभाको अध्यक्ष।
लबरु राणा थारू भन्ने चाहिँ सुन्नुभएको छ नाम, उहाँ मन्त्री हुनुभयो। त्यसै गरी चाहिँ गाईघाटका चाहिँ हाम्रो चाहिँ हरिबहादुर बस्नेतजीहरू पनि मन्त्री हुनुभयो। राजाले हरेक ठाउँ ठाउँबाट जुन चाहिँ आफ्ना जातीय उसबाट लिएर आएर मन्त्री चाहिँ दिएर चाहिँ ल तिमीहरूको उत्थान गर भनेर चाहिँ बक्सिन्थ्यो। यी गणतन्त्रवादीहरूले ल्याए त्यस्तै, ओहो समानुपातिक समावेशी बडा गजब भयो, अब म पनि हुने भइयो, ऊ पनि हुने भइयो, कहाँबाट यता हार्ने उता छिर्ने, उता गयो जनताले हार हराइदियो, यता समानुपातिबाट छिर्ने। स्वास्नीलाई चाहिँ आफ्नो एउटा बिहा गरिसकेपछि एउटा जात हुन्छ नि होइन, अलग्गै दलितबाट चाहिँ दलितको कोटाबाट हालिदिने, उताबाट हालिदिने, यही हो गणतन्त्र भनेको। यही चिज हामीले खोज्या हो। हामीले किन अहिले चाहिँ राजाको नाम लिनु, यो देशलाई अपरिहार्य हामीलाई गार्जियन चाहियो। फेरि तपाईँलाई एउटा चिज म के भन्छु भने हेर्नुहोस्, राजा सबको साझा, यहाँ कस्ता भए राजासँग भेट गर्ने, राजासँग चाहिँ गफ गर्ने, अनि बाहिर आएर चाहिँ राजा यस्तो र उस्तो भन्ने। ए बाबा, राजा मैले देखेको हिजो जस्ता थिए, जस्तो बेला जुन बेलामा हाँसी हाँसी अरू भइदियो भएदेखि निहुरेर अहिलेसम्म कहाँ पुगिसक्थे। तपाईँको हाम्रो अगाडि नै छोड्या हो नि, जनताको नासो जनतालाई नै। राजाले अहिले पनि चाहिँ के मर्जी भइरहेछ, आओ, यी गणतन्त्रवादीले भनिरहेछ, आओ मिलौँ, देशलाई समृद्ध बाटोमा लैजाउँ। म त नागरिक समान चाहिँ भएर चाहिँ नि हेर्नुहोस् त अहिले चाहिँ उहाँको जहाँ जहाँ चाहिँ सवारी भएको छ। तपाईँ भन्नुहुन्छ चाहिँ नि घट्यो चढ्यो बढ्यो भनेर चाहिँ राजा क्रेज त मलाई त चाहिँ 99 थियो, 100 चाहिँ अब चाहिँ 99मा पुगिसकेको छ।
तर तपाईँले यो भनिरहँदा राजा ज्ञानेन्द्रले फागुन 6 गते निकालेको वक्तव्य पश्चात केही त्यस्ता सिनारीहरू देखिएका थिए। तिनकुनेको चैत 15को घटनापछि त्यो एक ढङ्गले अगाडि गएको थियो। जेठ 15मा जे भयो अनिश्चितकालीन आन्दोलन घोषणा भएको थियो। यस्ता उर्वर समय छ, भिजिट भिसामा मान्छे बेचेको छ, भुटानी शरणार्थीमा मान्छे बेचेको छ, सुन काण्ड गरेको छ, यो काण्ड गरेको छ, त्यो काण्ड गरेको छ, पतञ्जलि काण्ड गरेको छ, सबै गरेको छ। यस्तो बेलामा राजाले आह्वान गर्नुपर्ने थिएन क्या, आन्दोलन आह्वान गर्नुपर्ने थिएन। सडकमा अटोमेटिक मान्छे आएर यो गणतन्त्र ढल्नुपर्ने थियो। किन आएन जनता राजा भन्दै सडकमा? किन आन्दोलन तुइयो? किन आन्दोलनले वारपार गर्न सकेन? किन मान्छेलाई बर्खा लाग्यो भनेर घर पठाइयो? आन्दोलन त सफल भएन नि, किन भयो?
होइन, अब यस्तो छ हेर्नुहोस्, तपाईँलाई चाहिँ नि हाम्रो कृषि प्रधान देश हो। अहिले मुठी रोपेर मुरीको चाहिँ व्यवस्थित गर्नुपर्छ होइन।
अब गणतन्त्रवादीले जस्तो चाहिँ अब बेस किनी लिएर आएर रिङ रोडै ल्याएर खुवाएर पैसा खर्च गरेर अर्को चाहिँ राजा ल्याउँछु भन्ने चाहिँ नि यी हामी राजावादीहरू होइनौँ। हेर्नुहोस्, म एउटा चिज के भन्छु नि, कसैले पनि चाहिँ नि यहाँ चाहिँ नि म ल्याउँछु र त ल्याउँछु भन्ने चिज पनि होइन। हेर्नुहोस्, रामहरि जोशीको चाहिँ नि एउटा काण्ड चाहिँ नि हिजो चाहिँ नि जुन उसमा चाहिँ नि यसो हेर्नुभयो नि, त्यहाँ पास के गरियो, हुनपर्ने के रहेछ, गरियो के, हामीलाई पनि अँध्यारोमा राखेर है, बुझ्नु बुझ्नु होइन, अँध्यारोमा राखेर
रामहरि खतिवडाको कुरा गर्दैन।
राम्ररी यो खतिवडाको चाहिँ नि कुरा गर्दैछु म। त्यसै गरेर चाहिँ नि यो आएको ल्याएका हुन्। हेर्नुहोस् है, मेरो भनाइको कुरो के भने समय परिस्थिति अनुसार यो अटोमेटिकली छर्लङ्ग हुन्छ।
किन आएन कि मान्छे? त्यति बर्खाले गर्दाखेरि हो, नेतृत्वको प्रश्न उठ्या हो कि दुर्गा प्रसाईको अभाव भएको हो कि जसले मेची पुलदेखि चैत 15 को अवस्थासम्म माहौल सिर्जना गर्यो, जसले एक चुड्कीमा आह्वान गर्न बित्तिकै युवादेखि लिएर वृद्धसम्म सडकमा आयो, जसले माहौल सिर्जना गर्यो, बैंक तथा वित्तीय संस्थाले भ्रमलुट गरेका कुराहरू भण्डाफोर गर्यो, त्यो मान्छेलाई चैत 15मा पक्राउ गरियो, चैत 15 घटनालाई लिएर।
होइन, त्यो कुरो होइन। अब यसो छ,
त्यसपछि उनको बारेमा त्यस यता कुनै राजावादीले आन्दोलनमा उनको बारेमा अभाव खड्केको महसुस गरेनन्, उनको रिहाईको माग गरेनन्। आज सम्पूर्ण दोष दुर्गा प्रसाईको टाउकोमा हालेर उनलाई कारागार चलान गरेर कति आनन्दले बसेका छन् हेर्नुहोस् त। खै त्यसकारण होइन आन्दोलन नउठे, तपाईँलाई लाग्दैन त्यो?
यो सत्य कुरो यो तपाईँले चाहिँ नि मलाई सम्झाइदिनु भयो। एउटा चिज के भने चाहिँ नि म दुर्गा प्रसाईको जुन चाहिँ नि मेची पुलबाट चाहिँ नि उ गरिसकेपछि म राजा सँगसँगै सँगसँगै सँगै देशभरि घुमेँ। हेर्नुहोस्, मेरो कुनै चाहिँ नि राजावादीसँग चाहिँ मेरा लेना देना कुनै चाहिँ छैन। तर आज जति पनि जुन यत्रो माथि लिएर आएर जुन क्रेजमा लिएर आएर जुन छ नि राजावादीले चाहिँ नि माने चाहिँ दुर्गा प्रसाईले लिएर आइदियो। आज दुर्गा प्रसाईले लिएर गएर थन्काइदियो र दुर्गा प्रसाईको नाम यिनीहरूले एक शब्द पनि चाहिँ नि
सम्झिँदै सम्झिन
नसम्झिया हुनाले मलाई जहाँसम्म लाग्छ यसमा राजनीति पनि चाहिँ नि केही चिज छ कि
राजावादीबाटै षड्यन्त्र दुर्गा प्रसाईमाथि के हो भन्नुहोस् त, त्यो भन्न मिल्ने कुरा भनिदिनुहोस् त।
बकाइदा मलाई यस्तो यस्तो यो कारण के भने चाहिँ नि म त्यो उसमा गएको थिएँ जब चाहिँ नि यो नवराजजीको चाहिँ नि एउटा उसमा जाँदाखेरि त्यहाँ जो 9 जना जुन सदस्यहरू जुन बनाउनु भयो नि त्यो 7 जना जान्छन् राप्रपाकै थिए, 2 जना चाहिँ नि अब शिवसेना र के के भन्ने चाहिँ नि दुईवटा लेडिजले राख्नुभयो। तिनै चाहिँ नि विवाद चाहिँ नि हाम्रो चाहिँ नि उसबाट के अरे केशरबहादुर विष्टजीले भनिसक्नु भएको थियो, यो चाहिँ नि म मान्दैन, यो होइन होइन भनिसकेपछि उहाँ त त्यहाँनिर त्यो चाहिँ नि के अरे एउटा सानो उसमा सदस्य हुनुहुन्छ भनेपछि तिनै इमिडिएटली चाहिँ नि उहाँलाई उठाएर चाहिँ नि राजीनामा दिन लाग्यो। किनकि नवराजजी चाहिँ नि राप्रपाको एउटा चाहिँ नि सदस्य हुनुहुँदो रहेछ, जुन चाहिँ नि त्यो अनुशासन समितिको सदस्य भएको हुनाले मैले नै त्यहाँ बनाएर यस्तो के हो यो भन्ने बित्तिकै उहाँले राजीनामा तिनै चाहिँ दिन लागेको हो।
अनुशासन समितिको
हेर्नुहोस्, मलाई कता कता हेर्नुहोस् आफूले प्रुफ नभइकन मैले अहिले भन्न मिल्दैन, तर यति चाहिँ नि मलाई चाहिँ नि आफूलाई चाहिँ नि एउटा फोर्स र चाहिँ अनुसन्धानको चाहिँ उसमा उसलाई फसाइयो जस्तो चाहिँ नि मलाई चाहिँ फसाइयो भन्ने भान चाहिँ नि मलाई
राजावादीबाटै फसाइयो। के थियो र दुर्गा प्रसाईलाई फसाउनु पर्ने जरुरी, जो राज संस्था पुनर्स्थापनाका लागि मर्न तयार थिए।
उसको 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 क्रेज जुन छ नि, तपाईँले एउटा चिज भन्नु न, कुनै चिज चाहिँ नि तपाईँले चलाइरहेको पसलमा सामने चाहिँ नि अर्कोले एउटा पसल चाहिँ नि खोलिदिएर चाहिँ नि तपाईँको चाहिँ नि डाउन हुँदै सिद्धिँदै गइसकेपछि त्यसले चाहिँ नि जुन चाहिँ नि उ गर्छ चाहिँ नि भनौँ न त्यहाँनिर खुरपाती गर्छ, त्यो अनुसार चाहिँ नि फसाइया हो भन्ने चिज कता कता मलाई भान। नत्र एउटै केसमा थुनिएको धवल शमशेर, एउटै केसमा थुनिएको हाम्रो रविन्द्र मिश्र, यिनीहरू धरौटीमा छुट्ने।
रविन्द्र मिश्र।
त्यो क्यान्सर पेसेन्ट दुर्गा प्रसाई पनि त क्यान्सर पेसेन्ट हो।
तर आयोजक दुर्गा प्रसाई हो नि त त्यो कार्यक्रमको, जसले राजा र आफ्नो पोस्टर राखेर त्यहाँ चाहिँ त्यो मञ्च बनाएका थिए।
अब हेर्नुहोस् एउटा चिज के भने चाहिँ अहिले दुर्गा प्रसाईलाई चाहिँ नि थुनछेक मात्रै राखेको हो है, अदालत अझै छ, देशमा चाहिँ जिउँदो छ, मान्छेले आश गर्छन् होइन। भोलि बिहान चाहिँ नि कैदै भइसक्यो, थुनछेकमा मात्रै राखेको हो। भोलि बिहान चाहिँ नि अदालतले चाहिँ नि मलाई जहाँसम्म लाग्छ चाहिँ नि हामीले पनि चाहिँ नि त्यो एउटा चाहिँ नि अनुसन्धान चाहिँ नि गरेका छ।
यी लिएर आएर हेर्ने हो भने यो सबै सरकार लागिसकेपछि उमेशजी तपाईँ हाम्रो केही लाग्दो रहन्छ। म त दुर्गालाई मात्रै चाहिँ नि किन कुरा गर्ने, अर्को चाहिँ नि एक भाइ अर्को पनि थुनिया छन् नि चाहिँ नि घन्टी छापका, बताउनुहोस् न,
घन्टी छापकाले त अनि हस्ताक्षर क्याम्पेन चलाइरहेछन् त, त्यो त्यो एउटा मिल्ने कुरा छ।
बताउनुहोस् न। अब आश भनेको चिज चाहिँ नि प्रजातन्त्रमा, प्रजातन्त्र भनेको चिज चाहिँ नि के हो भने बहुमतको चाहिँ नि कदर गर्नुपर्छ। यो देशमा बहुमतको कदर छैन।
तपाईँले दुर्गा प्रसादलाई फसाइयो भन्नुहुन्छ, तर कता कता सुन्छौँ हामी, अब त्यो सुनिन्छ क्या मिडियाबाजी हुन् कि के हुन्, धवल शमशेर रविन्द्र मिश्रहरूले दुर्गा प्रसाईका कारण फस्यो, दुर्गा प्रसाईले त्यसो कार्यक्रम गर्दा फस्यो भन्छन् रे भने सुन्छौँ क्या हामी।
मलाई एउटा चिज कस्तो हुन्छ भने तपाईँ र मेरो चाहिँ नि सब्जेक्ट एउटै हो। मैले तेरो चोरेर चाहिँ म पास भएको, तैँले तेरो चोरेर म पास भएको भन्ने चिज म यो भन्न चाहन्न। जनता छन्, क्रेज तपाईँले हेर्नु भएको छ। आजसम्म कुन चाहिँ राजावादीले 1 लाख 1.5 लाखसम्म जम्मा गर्न सक्ने तपाईँले देख्नु भएको छ भन्नुहोस् त? 5 लाख त देख्नुभयो नि। आएर एउटा कस्तो भने समुद्रमा मिसिने हो होइन, खोला त मिसिने हो नि समुद्रमा। अब खोलाले होइन समुद्र मिसिन आयो भनेर चाहिँ भन्नु बेग्लै कुरा हो।
तर त्यो दुर्गा प्रसाईले जम्मा गरे हो र त्यो राजा आउने होला त्यत्रो मान्छे,
के कुरा गरेँ हेर्नुहोस्, तपाईँलाई म एउटा चिज, म तपाईँलाई आज एउटा चिज चाहिँ यो खुलासा गर्छु।
राजा पोखराबाट आउँदाको सम्पूर्ण मान्छे।
जब राजा चाहिँ नि जुन दिन चाहिँ पोखराबाट सवारी भयो, पार्टीका जति पनि थिए, गाडीमा बोलाइया थियो, बसमा बोलाइया थियो, जेमा बोलाइया थियो, 4-5 बज्ने बित्तिकै उनीहरू म जाउँ हामी जाउँ भन्ने चाहिँ मैले मेरा भाइहरू जो जहाँ जहाँबाट आएका थिए पार्टीका, उनीहरू गए। त्यहाँबाट एयरपोर्टबाट चाहिँ निर्मल निवासमा जाने, मैले आफैले चिन्दै नचिनेको मैले आजसम्म पनि चाहिँ त्यस्तो देखेँ चाहिँ बढी बढी मोटरसाइकल लिएर हाई दुर्गा प्रसाई चाहिँ ढोकासम्मै चाहिँ गएर पुऱ्याएको। तपाईँ हामीले चाहिँ देखेको कुरो चाहिँ नकार्न त हुन्न नि।
तर उनी निर्मल निवास गए, मलाई कमान्डर बनाए भने त्यो कमान्डर पनि बनाएको होइन रे राजाले, भेटेकै होइन रे राजाले, बाहिर आएर गलत कुरा बोले।
यो एउटा चिज कस्तो छ भने नि चाहिँ तपाईँले मलाई एउटा चिज भन्नुहोस् त, चाहिँ यो अहिले चाहिँ भएको कमान्डर छ नि नवराजजीलाई राजाले भने हो त, अब कस्तो कुरा गरे चाहिँ अब तपाईँ होइन
आशय त होला नि त। राप्रपाका नेताहरू त निर्मल निवासदेखि सोल्टी होटल हुँदै नगरकोटसम्म लन्च खाता हो त।
मेरो ए बाबा राजासँग दिनको 500 जनाले भात खान्छन्, म आउने बित्तिकै राजासँग मैले भात खाएँ भनेर हल्ला गर्ने हामी होइनौँ नि। यो सबै तुच्छ। ए बाबा एउटा कुरा कस्तो हुन्छ भने राजाले राजनीति गर्ने भइदिएदेखि अहिले सिद्धिसक्थ्यो। राजाले राजनीति गर्ने हो भने अहिले 5 मिनट सिद्धिन्छ यो। राजाले त चाहिँ काङ्ग्रेसको पनि राजा, एमालेको पनि राजा, माओवादीको पनि राजा, राजावादीको पनि राजा भएर पो त उहाँ चुप लागेर चाहिँ आनन्दसँग चाहिँ
तर राजा त्यो हो क्या, सबको साझा हो। राजा भनेको अक्सिजन हो, राजा भनेको सूर्यको प्रकाश हो हामी भन्छौँ। तर तपाईँ राजावादीहरूले कोटरीभित्र बनाइदिनु भयो क्या, यति हाम्रो मात्रै राजा हो भनेर अरूले भेट्न पाउँछ?
यो हामीले होइन, यो जुन यो हुँदै होइन। हेर्नुहोस्, सडन राजासँग सङ्गत गर्ने, राजा भन्ने चिज नै चिज यिनीहरूलाई राजा भन्ने चिज नै थाहा छैन। ए हामी काठमाडौँमा बस्ने, सुन्नुहोस् न त नि, अब यो गयो एक कप चिया खाने बित्तिकै बाहिर आएर ए म त राजासँग यहाँ खाएँ वहाँ खाएँ।
राजा भन्ने चिज नै यिनीहरूले, उनीहरू राजाभन्दा ठुलो भइदिन्छन्।
अनि त ए बाबा राजा भनेको चिज चाहिँ नि आज कुन चाहिँ क्रेज ल महाराज धीराज सरकार अहिले तुरन्त निक्लिने बित्तिकै के को खेप। ए बाबा राजनीतिक राजाले गर्ने होइन कि भाइ, राजनीतिक राजाले गर्ने भइदिए भए अहिलेसम्म त्यो बेलामा चाहिँ नि भैरवनाथ पछाडि थियो ल हन भने भएदेखि हामी त्यो बेला बालवाला थियौँ होइन। यो जनता त त्यो माओवादीले बचाएको थिए राजाले, ए यो माओवादी पनि मेरो जनता हो, हो कि भन्नुहोस् त, यो त यथार्थ कुरा हो नि। राजाले कहिले पनि चाहिँ उहाँ यो ब्लड सेट भएर चाहिँ नि राजा बन्न खोजेको होइन कि देशमा। उहाँले अहिलेसम्म तपाईँले आफैले भन्नुभयो यत्रो आह्वान चाहिँ नि महाराज धीराज सरकारबाट भएको छ, कोही कसैलाई गाली गरेका सुन्नु भएको छ? उहाँलाई कति गाली गरेका छन् भन्नुहोस् त, कस्ता कस्ता शब्दहरू चाहिँ लगाएको छन्, ज्यान महाराजदेखि लिएर उहाँले कहिले एक शब्द चाहिँ नि मूर्खहरू तिमीहरू यस्तो नभन् समेत पनि भन्नुभएको छैन। ए बुझ्नुपर्छ के राजासँग सङ्गत गर्नु चाहिँ नि। हेर्नुहोस् फेरि म एकदम सङ्गत, म त कस्तो भने चाहिँ म पढ्ने नन्दी विद्या गृह है, अब जाने दरबारबाट चाहिँ यसो जाने चाहिँ राजाहरूको चाहिँ शान शौकत, हामी त त्यो बेलामा चाहिँ राजाको बेला जागिर खाएको, बाहिर विदेशमा कम्बोडियामा चाहिँ नि त्यत्रो चाहिँ नि हुनसेनलाई चाहिँ नि उसबाट चाहिँ नि लिएर आएर चाहिँ नि राजगद्दीमा बसाएर यो त सबै चिज देख्या हुनाले राजा भएन भने देश कस्तो हुँदो रहेछ भनेर कम्बोडियामा पिसकिपिङ फोर्स गरेर आएको हुनाले ए बाबा यो देशलाई राजा चाहिन्छ, यो देशमा चाहिँ नि यति जातीय चाहिँ नि एउटा संरक्षणको रूपमा चाहिँ नि राजा चाहिन्छ। जुन गणतन्त्रको चाहिँ जुन चाहिँ गणतन्त्र आयो त्यहाँ राजा हटाउने भन्ने चिज नै थिएन, सक्रिय राजा हटाउने भनेको थियो, संवैधानिक राजा राख्ने भनेको थियो।
यो देशमा त थाहै हुन्न रहेछ नि त। सुशील कोइरालालाई धर्मनिरपेक्षता राखेकै थाहा भएन अरे, प्रधानमन्त्री थिए संविधानभन्दा।
अनि बताउनुहोस् त, ए हेर्नुहोस् त,
रामहरि खतिवडालाई त्यो बाहेक भन्ने एउटा उपदफामा एउटा शब्द राखेकै थाहा भएन अरे त्यो कुलिङ पिरियडको विषयमा।
ल ल हेर्नुहोस् अलक्ष्य रे।
भनेपछि भोलि देशै कसैले बुझाइदिएर सिग्नेचर भएर थाहा भएन भने के हुने?
अनि यी 300 400 600 जनाले चाहिँ लम चाहिँ त्यो लिपुलेख जस्तो लिपुवा धुरुवा हाम्रो भयो भनेर चाहिँ ल तिम्रो भयो भनेर त्यो भने हामी वाङ्ग परेर बस्ने।
यो दोष राजावादीको कि गणतन्त्रवादीको? राजावादीले राजा ल्याउन नसक्ने, गणतन्त्रवादीले नछोड्ने, जनताले दुःख पाइराख्ने।
यस्तो
तपाईँहरूले राजा किन स्थापित गर्न सक्नु भएन? 15 गते आउँछ भने होइन डाक्टर जगमान गुरुङले, गणतन्त्र जेठ 15मा ढल्छ भने होइन।
म
अनि दरबारभित्र एउटा पूजा गर्न लगेर मैले त राजा छिराएँ नि भनेर हुन्छ?
ना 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 एउटा चिज सुन्नुहोस् न, चाहिँ कसले के भन्ने त्यतातिर नजाउँ। तपाईँले आफ्नो चाहिँ यसो आत्मामा छातीमा हात राखेर सही कुरा हो कि होइन, राजा चाहिन्छ कि चाहिँदैन भन्ने कुरो छ नि जनमानसमा।
होइन, चाहिने भए त जनताले ल्याइहाल्थ्यो नि सर, करोडौँ जनता सडकमा आएर।
मैले आएर म त्यो कुरो होइन, समय हेर्नुहोस्, त्यो बेलामा चाहिँ नि हाम्रो चाहिँ नि राजा चाहिँ नि कसरी गएका रहेछन् भन्ने कुरा, कसरी हटाएको रहेछ भन्ने कुरो त त्यो बेलाको कुरो चाहिँ नि अब चाहिँ नि तपाईँलाई मैले दोहोऱ्याएर भन्नु पर्दैन है। अरूहरूले लिएर आएर यिनीहरूसँग मिसाइदिएर राजा बनाउने हो भने त्यो पनि बेकार छ। हेर्नुहोस्, राजा अपरिहार्य छ, राजा सवारी हुन्छ, ढुक्क भएर बस्नुहोस्।
कसको कारणले आन्दोलन सफल भएन ठ्याक्क भन्नुपर्दा भन्नु त, तपाईँहरू त उत्साही भएर आउनुभएको थियो नि त। कमल थापाले बेबी किङ नाति राजा भन्न थाले, राजा ज्ञानेन्द्रलाई सहमति गराउने नि नाति राजा पनि हुन्छ, आन्दोलनभित्रबाट त्यस्ता कुरा आए।
ए बाबा यस्तो छ हेर्नुहोस् चाहिँ नि कुण्ड कुण्ड
अनि सरकारले चाहिँ रत्न पार्कमा गर यति बजेदेखि भने हस् भनेको छ, नारायण हिटीको अगाडि गर्छु भने नगर त्यहाँ निषेधाज्ञा भनेको छ, हस् भनेको छ, एउटा खुट्टा रत्न पार्कमा राखेको छ, अर्को खुट्टो संसदको बैठकमा राखेर बजेट भाषण भनेको छ।
त्यतिर 37, हेर्नुहोस् यो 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 सुन्नुहोस् न चाहिँ अब तपाईँले कोट्याइहाल्नुभयो, 37 सिट होइन, 37 सिट सांसद भएको राप्रपा 5 सिट एमाले र काङ्ग्रेससँग चाहिँ नि मागेर लड्या पनि तपाईँले हेर्नु भएको छ, थाहा छै छैन तपाईँलाई होइन?
यस्तो पनि आन्दोलन हुन्छ?
5 सिट मागेर कोही काङ्ग्रेससँग कोही एमालेसँग मिलेर हेर्नुहोस्, यिनीहरूको आफै चाहिँ जसले जसले जस्तो जस्तो गरेको छ त्यस्तो त्यस्तो दुर्दशा छ।
आन्दोलन तुइया कसको कारण हो भनिदिनु न,
यो आन्दोलन तुहिएकै छैन, कहाँ तुहिया छ?
के भएको, किन नभए त?
ए बाबा चाहिँ अब यस्तो चाहिँ बर्खामा चाहिँ आन्दोलन को जिन्दाबाद मुर्दाबाद गर्ने?
ए मर्न जाँदाखेरि सर्पले टोक्छ भनेर हातमा टर्च लाइट बोकेर गएको जस्तो कुरा नगर्नु न।
मेरो सुन्नुहोस् न, मेरो भनाइ मलाई चाहिँ नि एउटै
मर्न जाँदैछ अनि सर्पले टोक्छ भनेर हुन्छ? आन्दोलन गर्न त मर्न र मार्नको लागि तयार हुनु परेन।
कोही जन्मिन्छ दुर्गा जस्तो फेरि जन्मिन्छ, पिर नगर्नुहोस्।
दुर्गा नआउन्जेल त्यसो भए आन्दोलन हुँदैन
कस्तो कुरा गरे चाहिँ नि दुर्गा भइदियो भएदेखि अहिलेसम्म चाहिँ के के भइसक्थ्यो, के के भइसक्थ्यो, नभएदेखि चाहिँ सबैलाई छोडेर त्यसैलाई मात्र थुन्नु कारण के हो?
भने दुर्गा प्रसाई नछुटुन्जेल अब आन्दोलन हुँदैन।
किन हुँदैन? हामी गर्छौँ।
खोइ
पर्सि चाहिँ अब चाहिँ मेरो भनेको कुरो के भने होइन होइन त्यो कुरा होइन।
चिप्लो बाटोमा लड्छु भनेर डराएर हुन्छ?
हेर्नुहोस्, एउटा कुरा के भने चाहिँ नि सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँलाई म बताउँछु, नेपालको राजनीतिमा तपाईँले चाहिँ जति पनि पार्टीका छन् नि तिनीहरूको सेकेन्ड म्यानको चाहिँ नाम मलाई बताइदिनुहोस् त, कुनै पनि पार्टीको म छोडेपछि यो हुने भनेर चाहिँ कुन चाहिँ छ?
कुन पार्टीको भन्नुहोस्? त्यस्तो कहाँ हुन्छ? राजा हो र त्यो राज संस्था हो र पार्टी?
कस्तो कुरो त्यो होइन नि, त्यो उसको त वंशाणु हुन्छ।
पार्टीमा प्रतिस्पर्धा गरेर आउँछ नि, कहाँ हुन्छ यो पछि यो भन्ने?
त कसरी कहिले हुने चाहिँ
यो त राज संस्था त होइन नि।
होइन, मेरो भनेको कुरा गणतन्त्रमा कहाँ छ र चाहिँ?
त्यही त हो गणतन्त्रको सुन्दर पक्ष भनेको।
अब हिजो चाहिँ नि राष्ट्रपति चाहिँ नि अमेरिकामा त्यो बिल क्लिन्टन छँदाखेरिको चाहिँ नि अहिलेसम्म चाहिँ नि हामीले चाहिँ राष्ट्रपति प्रधानमन्त्री त्यसैले देखिरहेको छौँ। यार तपाईँ पनि गजब कुरा गर्नुहुन्छ, देखा चिज त देखा हो भन्नुहोस् न, भएको कुरालाई त भएको हो भन्नुहोस् न। को छ अहिले भन्नुहोस् न त्यो तिनजना बाहेक? उनीहरूसँग उसँग मेरो कुनै चिज चाहिँ लिनु दिनु छैन। कमसेकम मैले सक्दिनँ।
त्यसो भए तपाईँले त्यो देख्नुभएछ, हामी के देख्छौँ भने नि पञ्चायतको 30 वर्षमा नि तिनै कमल थापा, तिनै पशुपति शमशेर, तिनै प्रकाश चन्द्र लोहनी, फेरि प्रजातन्त्र आउँदा पनि तिनै अनुहार, गणतन्त्र आउँदा पनि उत्कृष्ट संविधान भन्ने तिनै, अब फेरि राजा ल्याइदिने पनि तिनै लामा लामा दौरा सुरुवाल सिलाएर तपाईँ एक पक्ष मात्रै हेर्ने।
सुन्नु न, तपाईँले पहिला एउटा चिज छ नि, यो नाम जुन लिनुभयो, नाम लिनुभयो तपाईँले चाहिँ नि कहिले चाहिँ नि कुन कुन बेलामा चाहिँ नि यसलाई चाहिँ नि मन्त्रीहरू देख्नुभयो भन्नुहोस् त?
मैले देखेँ पञ्चायतकालमा पनि यी मन्त्री थिए, तिनै जान्न थिए है।
तिनजना 3जना
बहुदल आइसकेपछि पनि परराष्ट्र मन्त्री प्रकाश चन्द्र, जलस्रोत मन्त्री पशुपति शमशेर, कमल थापा त गणतन्त्र आउँदासम्मका गृहमन्त्री थिए,
अब अब यिनीहरूले दिवा सपना हो, यिनीहरूले चाहिँ भेट्दैनन्। हेर्नुहोस्, समय धेरै घट्किसक्यो। अब राजालाई पनि चाहिँ जुन 30-35 वर्ष जुन चाहिँ उहाँले चाहिँ यो अवस्था जुन हेर्नु भएको छ नि, कोबाट चाहिँ यो म बिग्रिएर छु भन्ने कुरा उहाँले पनि चाहिँ सोच्यो होला।
तिनीहरूले बोलाएर लन्च खुवाउनुहुन्छ।
भात खानको निम्ति भन्नु भने तपाईँ जानुहुन्छ, म तपाईँलाई खुवाउँछु ल। राजासँग भात खाएर के भन्ने, सरकार म हजुरको चाहिँ राजगद्दीको निम्ति अहोरात्र चाहिँ म लागिरहेको छु भन्ने हो र? होइन नि, हामीलाई देश चाहियो। अब राजा आऊ होइन, राजा ल्याऊ,
भनेपछि राजाको जन्मदिन आउँदैछ नि असार 23 गते, के छ यहाँहरूको विशेष कार्यक्रम? निर्मल निवासमा सर्वसाधारणका लागि पनि ढोका खोल्ने कुरो छ। अब के हुन्छ त्यो दिन?
अब जाने हो।
केही विशेष घोषणा हुन्छ?
अब हेर्नुहोस्, एउटा चिज के भने चाहिँ नि, त्यो घोषणा गरेर लडेर कुस्ती खेलेर राजा आउने भइदिएदेखि त राजा चाहिँ नि त्यो उसलाई जन्मोत्सवलाई कुर्नै पर्दैन। भोलि निस्किने बित्तिकै चाहिँ काठमाडौँकै वासीले चाहिँ ठोठाएर चाहिँ लखडिदिन्छ।
जन्मोत्सव विशेष के छ?
त्यस जन्मोत्सवमा चाहिँ जाने हो, हामीले चाहिँ नि विस गर्ने हो। उमेरको चाहिँ नि सरकार चाहिँ धेरै बाँची बक्सी ए होइन र चाहिँ जन्मोत्सवमा तपाईँ हामीले के गर्छौँ?
ए यो कामना यति हो।
काम यति नै हो नि।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।